ब्याङ्कको लागि कति तयारी गर्नुभयो, गाह्रो थियो?
हाम्रो चाहिँ कस्तो भन्दाखेरि सर, अब सब्जेक्टहरू रिलेटेड सब्जेक्ट पढिरहेको सब्जेक्ट हुनाले अकाउन्ट्स र अडिटिङ चाहिँ अब एज अ मेन सब्जेक्ट हामीले यो प्रोफेसनमै पढिरहेको सब्जेक्ट हुनाले त्यो पोर्सन चाहिँ गाह्रो भएन। अरू भनेको ब्याङ्किङ र हजुरको ब्याङ्किङ लज इकोनोमिक्स रिलेटेड कुराहरू चाहिँ एउटा जनरल कुनै पनि किताब उठाएर हेरेर त्यसकै बेसमा चाहिँ अब मेरो अप्रोच चाहिँ कस्तो छ भन्दाखेरि हजुरको पढ्दाखेरि एकदम कन्सिस्टेन्टली पढ्ने अनि प्लस पढ्दै लेख्दै गर्ने क्या। त्यो भयो भने अलिकति केही कुरा फिल्टर, जस्तो बुकमा लेखेको हरेक कुरा सबै कुरा चाहिँ लेख्नै पर्छ भन्ने पनि हुन्न नि त। लाइक फिल्टरेसन पनि गर्न सकियो पढ्दै गर्दाखेरि, होइन यो कुरा चाहिँ अझ बढी फोकस गर्नुपर्ने छ, यो कुरा चाहिँ इग्नोर गरे पनि हुन्छ भनेर त्यसरी म चाहिँ पढ्दै लेख्थेँ। अनि कस्तो हुन्थ्यो भन्दाखेरि हजुरको अब इन बिट्विन त मैले जबकै पिरियडमा चाहिँ पढेर इक्जाम दिएको हो कि। अनि जब गर्दै थिएँ।
यसो तपाईँले जब गर्दै हुनुहुन्थ्यो?
अनि हजुर, म एनआइसी एसियामा थिएँ।
त्यति बेला एनआइसी एसियामा हो?
अनि हुन त म घरमै थिएँ। अनि मेरो पढ्ने टाइम बिहान बेलुका, बिहान उठेर एउटा फिक्स सेड्युल हुन्थ्यो, त्यो अनुसार 2 घन्टा 2.5 घन्टा पढ्ने, बेलुका पनि आउने 2 घन्टा 2.5 घन्टा पढ्ने। अनि त्यही लेभलमा एक हिसाबको तयारी हुँदै थियो। तर हजुरको नेपाल ब्याङ्कको एक्जाम अलिकति अगाडि थियो, फागुनको 1-2 गते थियो सायद एक्जाम। अनि वाणिज्य ब्याङ्कको फागुन 23-24 गते थियो एक्जाम। अनि दुइटैको कन्टेन्ट चाहिँ हजुरको 80% जति मिल्ने हुँदाखेरि मलाई एउटै तयारीमा दुईतिरै पुगिरहेको थियो कि। दुइटै ब्याङ्कको लागि चाहिँ मेरो कन्टेन्ट मैले जुन कभरेज लिइरहेको थिएँ त्यो पुगि नै रहेको थियो।